नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै हामीले अब आउँदै गरेको स्थानीय तह निर्वाचनमा के कस्ता एजेण्डा समावेश हुनेछन्, नयाँ उम्मेद्वारहरूको लगायतका प्रसङ्ग पनि जोड्दै आएका छौँ। दर्शकवृन्द, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नागार्जुन नगरपालिकाका उपमेयर सुशीला अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ, के छ तयारी? तपाईँ मेयरमा पनि आफ्नो उम्मेदवार दिनुभएको छ।
हजुर, अब हजुरले भन्नुभयो जस्तै स्थानीय तहको चुनावले हामीलाई एकदमै चटारो पारिसकेको अवस्था छ। मैले अहिलेसम्मको दाबीमा मेयरको उम्मेदवारको लागि नाम दर्ता गराएको छु र त्यसमा म लाग्दै पनि छु।
हजुर, सम्भावना चाहिँ कति छ त?
सम्भावना भन्ने कुरो चाहिँ अब एक नम्बरमा त पार्टीले दिने सम्भावनाको कुरो आउँछ। फिल्डमा काम गरेको र जनताहरूको चाहना अनुसार चाहिँ मेरो एकदम सम्भावना बोकेको उम्मेदवारको रूपमा हुँ म। मैले 5 वर्षसम्म काम पनि गरेँ, जनतासँग घुलमिल हुने मौका पनि पाएँ, सुख दुःख नागार्जुनको कुना कन्दरा सबै चिन्ने मौका पाएँ र नागार्जुनलाई चाहिँ सुखी नागार्जुन, समृद्ध नागार्जुन बनाउनको लागि आधार कोर्नको लागि म सक्षम छु। त्यसैले म चाहिँ प्रबल सम्भावना बोकेको उम्मेदवारको रूपमा छु।
यहाँले अब यो 5 वर्षसम्म चाहिँ उपमेयरको पदमा बसेर जनताको सेवा गर्नुभयो होइन, अब मेयरमा नै किन त?
अब प्रमुख र उपप्रमुख भनेको एउटा भिन्न पद हो। यो संविधानले नै छुट्याइएको अधिकारमा बसेर काम गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो स्थानीय तह होइन। अहिलेको स्थानीय तह भनेको एकदम जनताको घर दैलोको सरकार र जनतासँग सुख दुःखमा हरेकचोटि दिन रात नभनिकन जोडिनुपर्ने सरकार भएको कारणले संविधानको अधिकारको कुरामा प्रमुख भएर गर्दा र उपप्रमुख भएर गर्दामा धेरै फरकहरू छन्। प्रमुख पाटो भनेको प्रमुखकै हुन्छ। प्रमुखले बनाएको उहाँको चाहिँ आफ्नो जो प्रमुख हुन्छ त्यो व्यक्तिको चाहिँ स्पष्ट भिजन, स्पष्ट चाहिँ उहाँको प्रतिबद्धता भएन भने काम गर्न गाह्रो हुन्छ। उहाँको अर्डरमा बसेर गर्नुपर्ने भएको कारणले कतिपय त संविधानले पनि उपप्रमुखलाई छुट्टै आफ्नो स्वायत्त अधिकार पनि दिएको छ। त्योभन्दा भिन्न कुराहरूमा चाहिँ प्रशासनिक कुराहरूमा चाहिँ प्रमुखको चाहिँ के अर्डरमा बसेर काम गर्नुपर्ने भएको हुनाले उपप्रमुख भइरहँदा चाहेको जस्तो गर्न नसकेको कारणले म अब प्रमुख हुन्छु र नगरवासीहरूको चाहना अनुसार काम गर्छु भन्ने चाहिँ मेरो दाबी हो।
हजुर, हामीले अब 5 वर्षलाई फर्केर हेर्दा चाहिँ यहाँले जुन यो निर्वाचनमा आफ्ना एजेन्डाहरू अगाडि ल्याउनु भएको थियो, अहिले तपाईँ उपमेयर भइराख्दाखेरि यो पदमा बसेर काम गर्दाखेरि तपाईँले चाहनुभएको काम चाहिँ पुरा गर्न सक्नुभयो कि सक्नु भएन त?
लगभग कामहरू चाहिँ प्रायः जसो मैले चाहिँ पुरा भएको अनुभव गरेको छु। सीमित स्रोत र साधनमा अडिएर आफ्नो कार्यक्षेत्र, आफ्नो अधिकार क्षेत्रमा रहेर काम गर्ने क्रममा जनताहरूको माग भनेको व्यस्त विशेष गरेर चाहिँ पूर्वाधारका कुराहरू र सामाजिक परिवर्तनका कुराहरू थिए। ती कुराहरूलाई लिएर हिँडिरहँदा कतिपय कुरा कोभिडको कारणले अलिकति अप्ठ्यारो पनि परेको अवस्था छ। त्यो बाहेक चाहिँ हामीले जुन गतिमा काम गर्न पर्ने हो त्योभन्दा चाहिँ तीव्र गतिमा काम गरेको मैले महसुस गरेको छु।
हजुर, अहिले चाहिँ यहाँले भन्नुभयो नि जुन यो मेयरको पदमा भइसकेपछि र एउटाले जुन यो प्रशासनिक कानुन भनौँ न होइन, कामहरू अगाडि बढ्नलाई चाहिँ अलिकति उपमेयर भइसकेपछि अलिक गाह्रो पनि हुन्छ भन्नुभयो, केही छ तपाईँसँग त्यस्तो अनुभव?
त्यस्तो अनुभव भन्नाले अब संविधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा उपप्रमुखहरू धेरैवटा समितिको संयोजक भएर काम गर्नुपर्ने, अनि जनतासँग प्रमुख त आफ्नो छँदैछ, प्रमुख भन्दा पनि उपप्रमुख चाहिँ दैनिक जनतासँग जोडिनुपर्ने र जनताको गुनासो लिएर आएर त्यहाँ सुनाउँदा चाहिँ प्रमुखहरूले नसुनिदिँदा कता कता के अरे उसमा स्थानीय सरकारमा चाहिँ समन्वय नभएको हो कि भन्ने जनतामा भान परेको कारणले जुन अधिकारहरू उपप्रमुखहरूलाई दिएको छ त्यसमा चाहिँ त्यो अधिकारमा रहेर काम गर्दाखेरि चाहिँ समन्वय गरेर आर्थिक क्षेत्रमा पनि प्रमुखहरूले चाहिँ समन्वय गरेर अगाडि बढाउनुपर्छ, अनि मात्रै नगरपालिका सफल हुन्छ जस्तो चाहिँ मलाई अनुभव लागेको छ। त्यस कारणले म चाहिँ प्रमुख उपप्रमुखलाई पदमा राख्ने मात्रै होइन, उपप्रमुखलाई चाहिँ जिम्मेवारी दिने मात्रै होइन, आर्थिक र प्रशासनिक क्षेत्रमा पनि सहयोग गर्नुपर्छ, अनि मात्रै नगरपालिका सफल हुन्छ भन्ने चाहिँ मेरो अनुभव।
हजुर, हामीले अब नागार्जुन नगरपालिकाभित्र हेर्दाखेरि हैन, तपाईँले अब आफ्ना एजेण्डा त कतिपय पुरा पनि भयो भन्नुभएको छ। कस्तो छ त्यहाँ अब उपमेयर मेयरको छोडेर तपाईँहरू नगरपालिकाले गर्नुभएका जनताका समस्याहरू चाहिँ कति मात्रामा सम्बोधन भयो त?
मैले देख्दाखेरि पूर्वाधारको क्षेत्रमा 60-70% चाहिँ पूर्वाधारको क्षेत्रमा सफलता भएको मैले पाएको छु। पूर्वाधार अन्तर्गत खानेपानीहरू हामीले एक घर एक धाराको नीति लिएका छौँ। त्यो एक घर एक धारो पनि मैले लगभग कुनै कुनै अपवादको रूपमा कुनै घरमा नपुगेको भएको नि, नत्र भए सबै घरमा एक घर एक धारोको चाहिँ कार्यहरू हामीले पुरा गरेका छौँ। त्यस्तै गरेर भूकम्पपछि हाम्रो जुन राहतका कुराहरू छन् त्यो कुराहरू पनि पूर्ण रूपमा जनप्रतिनिधि भइसकेपछि सफलतापूर्वक सफलता हासिल भएको मैले महसुस गरेको छु। त्यसपछि गएर अन्य कुराहरू शिक्षाको क्षेत्रमा परिवर्तन गर्नुपर्ने भनेको शिक्षाको क्षेत्र जुन भूकम्प पछाडि सबै पूर्वाधारहरू चाहिँ भत्किएको अवस्थामा सबै विद्यालयका भवनहरू बनाइएको छ। अबको शिक्षा भनेको जुन मान्छे चाहिँ एउटा व्यक्ति जन्मिन्छ उसको समाजमा जे आवश्यकता हुन्छ त्यो आवश्यकता पुरा गर्ने खालको शिक्षा हुनुपर्छ भनेर हामीले प्राविधिक शिक्षाहरू पनि सुरु गरेका छौँ। त्यस्तै गरेर भूकम्पको बेलामा भएका पीडाहरूलाई मेटाउनको लागि जनताको साथी बन्ने काम गर्यौँ। अनि अब कोभिडको महामारी आयो, कोभिडले कोही जनता भोकै नमरोस् भनेर हामीले विभिन्न नीतिगत रूपमा निर्णयहरू गरेर कार्यहरू गर्यौँ। र त्यसपछि भूकम्प पछाडि विद्यालयमा परेका असरहरूलाई समाधान गर्नको लागि स्थानीय सरकारबाट विभिन्न पुस्तिकाहरू तयार गर्ने अनि अनलाइन क्लासहरू चलाउने अनि त्यसपछि अब विभिन्न एक्जामहरू लिँदाखेरि पनि मापदण्डहरू पुरा गर्ने, नगरपालिकाले प्रयोग गर्नको विद्यार्थीहरूलाई प्रयोग गर्नको लागि दिइने सेनिटाइजरहरू, मास्कहरूको व्यवस्था गर्ने जस्ता कामहरू गरेर शिक्षा क्षेत्रमा अगाडि बढायौँ भने स्वास्थ्य क्षेत्रमा त अब कोभिडको बेलामा पहिलो सुरुमा त हामीले आइसोलेसन वार्डको व्यवस्था गर्नुपर्यो, त्यसपछि गएर एम्बुलेन्सको व्यवस्था गर्नुपर्यो, शववाहनको व्यवस्था गर्नुपर्यो, त्यसपछि गएर हामीले विभिन्न चरणमा आएका खोपहरूको व्यवस्थापन गर्नुपर्यो। यी सबै कार्यहरू गरेर नगरवासीहरूलाई सक्दो हामी स्थानीय सरकारको रूपमा रहेपछि जनताहरूसँग जोडिनुपर्छ भनेर हामीले 10वटा वडा छ हाम्रो नागार्जुन नगरपालिकामा, 10वटा वडामा चाहिँ हामीले स्वास्थ्य क्लिनिक र स्वास्थ्य चौकी भएका ठाउँहरूमा, स्वास्थ्य क्लिनिकहरू नपुगेका ठाउँहरूमा सबै ठाउँमा पुर्याउने कामहरू गरेका छौँ। यसरी नै नगरवासीहरूलाई प्रेसर सुगरको औषधिहरू नगरपालिकाले निशुल्क दिने, गर्भज्योति जाँचहरू निशुल्क गराउने, प्रसुति गराएको खण्डमा प्रोत्साहन भत्ता दिने जस्ता कामहरू चाहिँ हामीले गराएका छौँ।
भनेको मतलब जस्तो स्थानीयहरूका आधारभूत समस्या चाहिँ समाधान भएका छन्।
हजुर, स्थानीय अब ठुला ठुला केसहरूमा हामी काठमाडौँ नगरवासी, नजिकका नगरवासी भएको कुरा कारणले ठुलो केस आउँदा हस्पिटल जाने, तर सानै केस नगरपालिकाले गर्दै हुनेसम्म जोसँग गरिबी छ, जोसँग आय स्रोत छैन, उहाँहरू हस्पिटल जान नसक्ने स्थितिका व्यक्तिहरूलाई नगरपालिकाले नै सहयोग गर्नुपर्छ भनेर हामीले यस्ता कार्यक्रमहरू ल्याएका हौँ।
हजुर, यहाँले भनेअनुसार नगरपालिकाले राम्रो काम गर्दैछ हैन। अब तपाईँले चाहिँ अब मेयरमा उम्मेदवार दिँदै गर्दाखेरि अब चाहिँ मैले यहाँ भएको नागार्जुनमा देखिएका समस्याहरू चाहिँ यो समस्याहरू मैले समाधान गर्छु भन्ने एउटा मन बनाएर, एउटा योजना बनाएर नै तपाईँ अगाडि आउनु भएको छ।
हजुर,
के छन् त तपाईँका योजना?
अब प्रायः पहिलो कुरा त पूर्वाधारका कुराहरू सधैँ हुने नै हो, सधैँ भइ नै राखेको छ। त्यो धेरै थोरै भन्ने कुरो अब त्यो आफ्नो ठाउँमा छ, स्रोत अनुसार गरिन्छ। तर त्यो बाहेकका नगरपालिकालाई सुन्दर बनाउनको लागि, हराभरा बनाउनको लागि पहिलो नम्बरमा सामाजिक परिवर्तन हुनुपर्छ। त्यो सामाजिक परिवर्तन सँगसँगै हामीले आर्थिक रूपमा बेरोजगारी घटाउनुपर्छ र आर्थिक रूपमा सबै जनतालाई सम्पन्न बनाउनुपर्छ भन्ने हाम्रो योजना हो। र विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि खानेपानीको क्षेत्रमा चाहिँ हामी जुन डिप बोरिङमा संलग्न छौँ त्यो डिप बोरिङ मात्र नभएर अब हामीले चाहिँ दैनिक पानी आउने डिप बोरिङमा आधारित हुनु नपर्ने खालको योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यसको लागि केही भेगमा चाहिँ मेलम्चीको खानेपानीले सहयोग गर्छ भने पहाडी भेगहरूमा चाहिँ, पहाडी क्षेत्रहरूमा चाहिँ हामीसँग हुने मूलहरूलाई, स्रोतहरूलाई एकीकृत खानेपानी योजनाको रूपमा अगाडि सार्नुपर्छ र नगरपालिकामा भएका अहिलेका समस्याहरू समाधान गर्नको लागि योजनाबद्ध रूपमा पञ्चवर्षीय योजना बनाएर 5 वर्ष भित्रमा पुरा हुने गरेर हामी अगाडि बढ्यौँ भने र हामीले दिने विभिन्न सिपमूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै सबै जनताहरूलाई चाहिँ आय स्रोतसँग जोड्न सक्यौँ भने, रोजगार बनायौँ भने, साना उद्योगहरू दर्ता गऱ्यौँ भने हाम्रो नगरपालिका चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँले चाहिँ जस्तो म अब मेयरमा मैले जितेँ भने मैले यो उम्मेदवारी पद दिँदै गर्दाखेरि यो यो कुराहरू चाहिँ समाधान गर्छु भनेर पनि बताउनु भयो। किन अहिले यो जुन समस्याहरू रहेका छन् त्यो यो कार्यकालमा चाहिँ किन पुरा हुन सकेनन्?
त्यो चाहिँ कस्तो भने अब यो पहिलो जनप्रतिनिधि पनि हो, पहिलो चाहिँ मान्छेले पहिलो कुरा चाहिँ पूर्वाधारतर्फ मात्रै आँखा गयो, पूर्वाधारको क्षेत्रमा मात्रै काम गर्ने जस्ता कुराहरू भए। केही कामहरू हुँदा पनि त्यसलाई निरन्तरता नपाउँदाखेरि, नगरपालिकाले योजनाबद्ध रूपमा नजाँदाखेरि, अनुदानको व्यवस्था नगर्दाखेरि, सिप सिकाएर पनि मान्छेहरूले निरन्तरता नदिएको पाएको छु मैले, उहाँहरूलाई बजारीकरणको व्यवस्था नहुँदाखेरि। अब त्यो सबै गर्न सक्यो भने चाहिँ सबै जनता चाहिँ आर्थिक कारोबारसँग जोडिने र विभिन्न क्षेत्रमा काम गर्नलाई उहाँहरूलाई सहज हुने मैले पाएको छु।
अब स्थानीयहरूका समस्या होइन, अब अहिले चाहिँ आउँदै गर्दा कतिपय पुरा पनि भएका छन् होइन, आधारभूतदेखि लिएर यहाँले पूर्वाधारको कुरा पनि गर्नुभयो। अब चाहिँ अहिले के समस्या छन् त?
अहिले त्यस्तो खासै एकदम धेरै समस्या भन्ने कुरो छैन। उहाँहरूले सेवा पाउने क्रममा चुस्त दुरुस्त भएकै छ। उहाँहरूले अब खानेपानीको कुरामा मैले अघि नै भने एक घर एक धाराको नीतिले सबै कार्यक्रमहरू समेटिएकै छ। अब दिगो विकास जुन हामीले गरेका विकासहरूले पछिका पुस्तासम्म जाने गरेर गर्नुपर्ने केही कामहरू बाँकी छन् र अब सहरीकरण बढ्दै जाँदाखेरि त्यो सहरी क्षेत्रलाई आवश्यक पर्ने के के पूर्वाधार हुन् त्यस्ता कुराहरूमा अब हाम्रो ध्यान जानुपर्छ। भोलिको दिनमा विभिन्न विपत्ति आइपर्दाखेरि नगरवासीलाई संरक्षण गर्ने कुरा, विभिन्न समस्या आइपर्दाखेरि खाद्यान्नको स्टोर गर्ने कुरा, अनि त्यहीँ उब्जनी हुने त्यहीँ निस्किने फोहोर मैलाको व्यवस्थापन गर्ने कुरा, अनि खानेपानीको चाहिँ कुनै पनि शुल्क नलाग्ने गरेर वितरण गर्ने कुरा, जति एडभान्स बनाउने हाम्रो सोच भयो त्यति नै हाम्रो आवश्यकताहरू बढ्दै जान्छन्। यी कुराहरूलाई नै पुरा गर्ने मेरो सोच हो। जे जति अहिले गरिएको छ त्यो सबै जनताले चाहिँ चित्त बुझाउने खालको गर्न सकिएन। अबको दिनमा गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुने गरेर काम गर्नको लागि चाहिँ मेरो उम्मेदवारी चाहिँ मेयर पदमा हो।
अब हामीले नागार्जुन नगरपालिकालाई हेर्दाखेरि चाहिँ पर्यटकीय हिसाबले पनि राम्रो मानिन्छ होइन, अनि के छ अहिले चाहिँ पर्यटन क्षेत्रको लागि चाहिँ यहाँ?
हजुर। पर्यटन क्षेत्रमा त्यही त हजुरले भन्नुभएको जस्तो हाम्रो नागार्जुनको आधार भनेको पर्यटन क्षेत्र हो। यो काठमाडौँ महानगरबाट एकदम नजिक पनि छ। दैनिक मर्निङ वाकको रूपमा पनि पर्यटकहरू आउने र त्यो ठाउँ चाहिँ रानी वन हाम्रो चाहिँ बफर जोनसँग जोडिएको कारणले त्यो एकदम रमणीय ठाउँ छ। त्यस्तै गरेर व्हाइट गुम्बा, स्विजरल्यान्ड पार्क, हाम्रो उसको के अरे इन्द्रदह अनि लगायत भीमसेन मन्दिर अनि आदेश्वर मन्दिर अनि त्यस्तै गरेर इचङ्गु नारायण मन्दिर जस्ता विभिन्न पुरातत्त्वले युक्त भएका मठ मन्दिरदेखि लिएर पर्यटकीय स्थलहरू छन्। ती ठाउँहरूमा जुन आवश्यकताको लागि त्यहाँ पर्यटकहरू आउँछन् त्यो आवश्यकता पुरा गर्ने खालको पूर्वाधारहरू सबै बनिसकेको छैन, त्यो बनाउनु पर्छ। अनि मात्रै हाम्रो नागार्जुन चाहिँ पर्यटकीय क्षेत्रको रूपमा काठमाडौँको सबैभन्दा नजिकको नगरपालिका भएर काम गर्न सक्छ, सेवा सुविधा दिन सक्छ।
हजुर, तपाईँहरूलाई साथ दिनको लागि त्यहाँका स्थानीयहरूको पनि ठुलो हात हुन्छ होइन, उहाँहरूकै भोटको आधारमा, उहाँहरूकै विश्वासको आधारमा तपाईँहरूले पद पाउने हो होइन। अब चाहिँ के छ, कतिको रुचाएका छन् तपाईँहरूलाई?
मैले भन्नुपर्दा मैले जति 5 वर्षसम्म काम गरेँ, 5 वर्षसम्म काम गरिरहँदा म एउटा पार्टीको झन्डा बोकेर जितेर त्यो पदमा पुगेको थिएँ। तर म त्यो पदमा पुगिसकेपछि म सबै त्यहाँ बस्ने 1,15,000 नगरवासीको चाहिँ उपप्रमुख भएर मैले काम गर्नुपर्ने मेरो चुनौती थियो। त्यसअनुसार मैले सबै जनतालाई दिनुपर्ने सेवा सुविधामा कुनै कन्जुसाइ नगरिकन मैले भनेर र गरेर हुनेसम्मको काम मैले गरेर जनताहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पारदर्शी रूपमा काम गरेर मैले 5 वर्ष बिताएको छु। मेरो कुनै पनि त्यो म कुर्सीमा बसिरहँदा कुनै पनि निष्कलङ्क बनेर म निस्केको छु। त्यसको आधारमा मलाई सबै जनताले रुचाएको मेरो चाहिँ बुझाइ छ। उहाँहरू सबैजनाले तपाईँ आउनुभयो भने तपाईँ आउनुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँले थालनी गर्नुभएका कामहरू तपाईँले पुरा गर्नुपर्छ, तपाईँ आउँदा हामीलाई हुने सहज चाहिँ अरू आउँदा हुँदैन भन्ने खालको उहाँहरूको चाहना छ। त्यसको लागि चाहिँ म म चाहिँ आउँदा एकदम ठिक हुन्छ, मलाई जनताले एकदम रुचाएको छन् भन्ने मेरो चाहिँ सोचाइ छ।
हामीले अब नागार्जुन नगरपालिकामा तपाईँलाई सबैले स्थानीयहरूले पनि रुचाउनु भएको छ, अब म आउँछु सम्भावना पनि छ र भन्दै हुनुहुन्छ हामीमाझ। यहाँले चाहिँ अब नागार्जुन नगरपालिकामा पर्यटकीय क्षेत्रलाई हेर्दै गर्दाखेरि कृषि क्षेत्रको पनि उत्तिकै सम्भावना हामी देख्छौँ होइन, त्यहाँनिर पुष्प खेतीदेखि लिएर सबै कुराको लागि राम्रो पनि मानिन्छ होइन। अब त्यसलाई थप व्यवस्थित गर्नको लागि चाहिँ अब पुष्पलाई मात्र हामीले कुरा गर्दाखेरि चाहिँ के छ त?
पुष्प खेती र हाम्रो चाहिँ तरकारी खेती पनि हुन्छ। त्यहाँ धेरैवटा वडा चाहिँ सहरीकरण भइसकेको छ भने दुईटा तिनवटा वडा चाहिँ पुष्प खेती र तरकारी खेतीको लागि योग्य ठाउँ छ। त्यहाँ चाहिँ विभिन्न खालको व्यवसाय गर्ने व्यक्तिहरू आएर बस्नुभएको छ। उहाँहरूले अहिले पनि नगरपालिकाबाट दिने सेवा सुविधामा उहाँहरू संलग्न हुनुहुन्छ। हाम्रो कृषि शाखाबाट उहाँहरूलाई चाहिने विभिन्न बिउ बिजन, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा सरसल्लाह अनि उहाँहरूलाई दिने अनुदान अहिले पनि नगरपालिकासँग जोडिएको छ। उहाँहरूले केन्द्रीय सरकारबाट ल्याउनु भयो भने पनि नगरपालिका मार्फत जाने हो। त्यही हुनाले भोलिको दिनमा पनि त्यसले एउटा नागार्जुनलाई चिनाउने खालको काम गरेको छ। अब त्यो काम गरिरहँदा त्यो नागार्जुनले चाहिँ आफ्नो हो, यो मेरो सम्पत्ति हो, नगरपालिकाको सम्पत्ति हो भनेर हेर्नुपर्छ। उहाँहरूलाई पनि भोलि अप्ठ्यारो पर्दाखेरि एउटा व्यवसाय गरेर खाने भए पनि नगरपालिकाको उत्पादनले सबै ठाउँलाई चिनाउन सक्छ। उहाँहरूलाई एकदम प्लानिङ वाइज रूपमा उहाँहरूको आवश्यकता के हो, त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि नगरपालिकाले कसरी सहजीकरण गरिदिनुपर्छ, त्यसरी प्लान बनाएर हामी अगाडि बढ्नुपर्छ। जो जसले हाम्रो तरकारी खेती, पुष्प खेती गरिरहनु भएको छ उहाँलाई पनि हामीले पहिलो प्राथमिकतामा राखेर नगरपालिकाले कृषि शाखा मार्फत सेवा सुविधा दिनुपर्छ भन्ने मेरो योजना हो।
हजुर, यता मुलुक स्थानीय तहमा गइसकेपछि हामीले यहाँ उपमेयर होइन, मेयरको पद, अध्यक्षको पदमा धेरै ठाउँमा महिलाहरू पनि हुनुहुन्छ उत्तिकै मात्रामा। तपाईँले काम गर्दै गर्दा यो 5 वर्षको अवधिमा चाहिँ महिला भएर काम गर्नु पर्दाखेरि केही अप्ठ्यारो, केही सहज कस्तो भयो त?
अब हाम्रो पितृसत्तात्मक समाज चाहिँ अझै हाम्रो चाहिँ मानसिकता चेन्ज हुन सकेको छैन। संविधानले हामीलाई जति अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्नको लागि अझै पनि महिलाहरूलाई कठिनाइ नै छ। त्यो अन्तर्गत बसेर काम गर्दाखेरि सोचाइ चाहिँ कस्तो छ भने यिनीहरू केटी मान्छे भएकै कारणले पुरुषले जति काम गर्न सक्दैनन् भन्ने सोचाइ छ। तर त्यो म एकदम गलत सोच्छु। बलको आधारमा उहाँहरू बलियो हुनुहोला, तर काम गर्ने र क्षमताको आधारमा र पारदर्शिताको आधारमा महिला जतिको पारदर्शिता पुरुष हुन सक्दैन। त्यो मैले उहाँहरूलाई व्यक्तिगत रूपमा लागेको लालोछना होइन, उहाँहरूको नेचरले नै त्यसरी बताउँछ। हामी महिलाहरू जुन ठाउँमा हुन्छौँ, जे जिम्मेवारी दिइन्छ त्यो निष्ठापूर्वक पुरा गर्छौँ र आफ्नो क्षेत्रमा रहेका जुन अधिकारका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ हामीले पुरा गर्ने र हामी एकदम निष्कलङ्क हुन चाहन्छौँ, हामी पारदर्शी हुन चाहन्छौँ। त्यसरी काम गरिरहँदाखेरि अब अहिलेको अवस्थामा मैले भन्नै पर्दा एक पुरुष एक महिला भइरहँदाखेरि पनि नगरपालिकाहरूमा पनि विभिन्न करप्सनका कुराहरू आउँछन् होइन, विभिन्न जनताहरूलाई दुःख दिने कुराहरू आउँछन्, त्यसमा पनि मैले एकदम कमी भएको पाएको छु।
हजुर, आफैले महसुस गर्नुभएको छ आफू महिला भएर काम गर्दै गर्दा। अब के छ, अब तपाईँ जितेर आइसकेपछि होइन, अब निर्वाचन पछि यदि तपाईँ मेयरमा आउनुभयो भने चाहिँ महिलाको हकको लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
म चाहिँ पहिला पनि उपप्रमुख हुँदाखेरि पनि मैले सबैभन्दा म सबैजनाको प्रतिनिधित्व गर्छु, मैले नगरवासी सबैजनाको प्रतिनिधित्व गर्छु, म महिलाको मात्रै प्रतिनिधित्व गर्ने होइन। तैपनि महिलाका क्षेत्रमा भएका कमी कमजोरीहरूको लागि म 5 वर्षसम्म लडी नै रहेँ। मैले 5 वर्षसम्म महिलाहरूलाई विभिन्न अधिकार दिइरहँदा पनि त्यो अधिकार के हो भनेर चिनाउने जिम्मा पनि नगरवासीकै नगरपालिकाकै हुन्छ। त्यसकारणले विभिन्न कानुनी शिक्षादेखि लिएर संविधानमा भएका हाम्रो कानुनी अधिकारहरूका कुरादेखि लिएर हामीले महिलाहरूलाई अलिकति उद्योगसँग जोड्न सक्यौँ भने, उहाँहरू आफैले कमाइ गर्न सक्नुभयो भने यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि उहाँहरूलाई पनि सजिलो हुन्छ। सधैँ पुरुषहरूको भर पर्दाखेरि उहाँहरू घरबाट निस्किन नसक्ने अवस्था छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि विभिन्न सिपमूलक कार्यक्रमहरू सिकाउने, उहाँहरूलाई उद्योग दर्ता गर्नलाई सहयोग गरिदिने, उद्योग दर्ता गरिसकेपछि विभिन्न नगरपालिकाले अनुदान दिने अथवा प्रविधि हस्तान्तरण गर्ने जस्ता कामहरू गराएर पनि मैले नगरवासीहरूको महिलाहरूको हकमा चाहिँ धेरै कामहरू गरेको छु। अब प्रमुख भएँ भने त मैले यो कुरालाई प्रमुख एजेन्डाको रूपमै पर्छ। किनभने सबैभन्दा ठुलो कुरो जनचेतना नभएसम्म हामीले कुनै पनि काम गर्न सक्दैनौँ। समाज परिवर्तन नभएसम्म विकासको अर्थ हुँदैन। त्यसैले विकास निर्माण सँगसँगै समाज परिवर्तनको चाहिँ वाहक बनेर स्थानीय तह जान सक्यो भने भोलिको दिनमा हामीले चाहेको जस्तो स्थानीय सरकार हुन सक्छ भन्ने चाहिँ मेरो चाहना हो। त्यसकारणले म त्यो गर्ने प्रतिबद्धता गर्छु।
हामीले यो कोभिडको समयमा हेर्दाखेरि त्यो समयमा धेरै नै रोजगारीको लागि पनि निकै नै हाउकराउ नै भयो हैन, रोजगारी गुम्ने त्यस्तो पनि अवस्था रह्यो। नागार्जुन नगरपालिकाले चाहिँ रोजगारीको हकमा पनि भनेको थियो त्यो बेलामा, मलाई पनि याद छ अझै। अब हामीले चाहिँ नागार्जुन नगरपालिकाभित्र नै रोजगारीहरू सिर्जना गर्छौँ हैन, बाहिर युवाहरू जान पर्दैन लगायतका कुराहरू पनि गर्दै आएको थियो। के हुँदैछ त?
अब त्यो चाहिँ यस्तो छ, जतिखेर हामीले कोभिडको बेलामा विभिन्न कुराहरू ल्यायौँ, अब रोजगारी भन्दा पनि भोकै मर्न नपरोस् भनेर हामीले घर घरका व्यक्तिहरूलाई चाहिँ दुःख परेको अवस्थामा नगरपालिकाले खाद्यान्नहरू वितरण गर्ने काम गऱ्यौँ। त्यो लगायतको रोजगारीका कुराहरूमा चाहिँ त्यही सिपमूलक कार्यक्रमहरूसँग जोडिएको र अनि अर्को प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरूलाई पनि परिचालन गरेर हामीले रोजगारीका कुराहरूलाई अगाडि बढाएका हौँ। अहिलेको अवस्थामा पनि अब ठुलो चुनौती, नेपालकै चुनौतीको रूपमा रहेको युवाहरू विदेशिने क्रम जारी छ। अब आउने चाहिँ स्थानीय सरकारका प्रमुख उपप्रमुखले पहिलो दायित्व चाहिँ युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्ने चाहिँ पहिलो दायित्व हुन्छ। त्यसको लागि स्थानीय तहमै रोजगारी सिर्जना गर्नको लागि आफूले सोचेर प्लानिङ गरेर योजनाहरू बनाएर अगाडि बढाउनुपर्छ।
हजुर, तपाईहरूले दिनुभएका जति पनि सिपमूलक कार्यक्रमहरू छन्, तालिमहरू छन् हैन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि भन्नुभयो, कति प्रभावकारी हुँदैछ त?
यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने पूर्वाधारको क्षेत्रमा लगानी गर्ने बित्तिकै प्रतिफल पाउने, तर समाज परिवर्तन गर्ने यो सिपमूलक कुरा भनेको चाहिँ नदेखिने तरिकाले थोरै सूक्ष्म रूपमा मात्रै परिवर्तन आउने कुरा भएको कारणले हामीले दिएका सिपमूलक तालिमहरूबाट कतिपय दिदीबहिनीले वडा नम्बर 4 मा दिदीबहिनीहरूले बेकरीको तालिम सिक्नुभयो। त्यसपछि उहाँहरूले चाइना गएर सामान लिएर आएर अहिले 5 स्टार बेकरी भनेर ठुलो बेकरी खोलेर दिदीबहिनीहरू बस्नुभएको छ। त्यहाँ धेरैजना दिदीबहिनीहरू सेयर होल्डर पनि हुनुहुन्छ। उहाँहरूले त्यहीँ काम पनि गर्नुभएको छ र त्यसले पनि हाम्रो नागार्जुन नगरपालिकालाई दिदीबहिनीहरूले सिप सिकेर रोजगार बन्नुभएको उदाहरण दिन सकिन्छ। त्यस्तै गरेर हामीले अहिले यो गरिबी निवारणको लागि लघु उद्यम भन्ने कार्यक्रम चाहिँ नगरपालिकाले चलाइरहेको छ। त्यसले बेसिक कोर्सदेखि लिएर अन्तिमसम्म प्रविधि हस्तान्तरण गरेर रोजगारीको अवसर सिर्जना गर्ने भनेर लागिरहेको छ। त्यसमा पनि मैले धेरै सफल भएको पाएको छु। कसैले कुखुरा पालन गरेर आफ्नो जीविका चलाउनु भएको छ, नगरपालिकाले सहयोग गरेको छ। कसैले बाख्रा पालन गर्नुभएको छ भने कसैले उद्योग धन्दाहरूलाई चलाएर आफ्नो जीविका उपार्जन गरेको पाएको छु। धेरै पूर्ण रूपमा त म सन्तुष्ट छैन, तर केही रूपमा दिदीबहिनीहरूमा धेरै परिवर्तन आएको छ। हाम्रो अधिकारको बारेमा जान्ने खालको दिदीबहिनीहरू चासो राख्ने हुनुभएको छ। राजनीतिक चेतनाहरू धेरै बढेको छ। चाहिँ त्यसैले मैले चाहिँ हामी स्थानीय सरकार भएर काम गरिरहँदाको प्रतिफलको रूपमा ती कुराहरूलाई लिएको छु।
हजुर, अब हामीले चाहिँ अहिले हेर्दै गर्दाखेरि समग्र क्षेत्रको नै अहिले बढ्दो सहरीकरण, जनसङ्ख्या हैन, बसाइ सर्ने लगायतका समस्या छन्। नागार्जुनमा पनि हेर्दाखेरि अहिले चाहिँ बढ्दो सहरीकरण नै देख्न सकिन्छ हैन। अब त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँका केही छन् एजेण्डा?
अब पहिलो कुरा त त्यो तपाईँले राख्नुभएको चाहिँ पहिलो समस्या हो। सबै सहरीकरण बढ्ने ठाउँहरूमा चाहिँ यो समस्या छ। पहिला व्यक्तिले सानो थोरै जग्गा 3 आना 2 आना 4 आना जग्गा किनेर बस्ने, अनि बाटोहरू एकदम सानो हुने, अनि पछि बस्ती बढ्दै गएपछि आवश्यकता अनुसार बाटोहरू बढाउन नसकेका अवस्थाहरू छन्। अब आउने जुन नयाँ बस्तीहरू घरहरू बन्दै गर्छ, एक नम्बरमा त मापदण्ड अनुसार भूकम्प रहित घरहरू, भूकम्पको मापदण्ड अनुसारको घर बन्नु पर्यो। अर्को चाहिँ व्यवस्थापन, जहाँ चाहिँ ठुलो बस्ती बस्नेवाला छ त्यस्तो ठाउँमा चाहिँ बाटोको पनि व्यवस्थापन गरेर हामीले भोलि आउने विपत्तिहरूलाई हेरेर पार्कहरूको व्यवस्थापन गरेर काम गर्नुपर्छ। जति जमिन छ त्यो जमिनलाई चाहिँ केमा उपयोग गर्दैछौँ भन्ने कुरो पहिल्यै प्लानिङ गरेर अनि मात्रै हामीले विकास निर्माणका कामहरूमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस् उपमेयरज्यू, यहाँ आउनुभयो र आफ्ना एजेन्डाहरू र आगामी चुनावको लागि तपाईँ मेयर पदमा लड्दै हुनुहुन्छ, तपाईँले आफ्ना एजेन्डाहरू पनि हामीमाझ राख्नुभयो। साथै अहिले 5 वर्षमा तपाईँ उपमेयर भएर काम गर्दै गर्दाखेरि नगरपालिकामा पुरा भएका कार्यको विवरण पनि हामीमाझ राख्नुभयो। तपाईँले आइदिनु भयो हामीमाझ, तपाईँले नागार्जुन नगरपालिकाको जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मैले 5 वर्षसम्म गरेका कुराहरू जनता समक्ष पुर्याउने एउटा माध्यमको रूपमा यहाँ आइदिनु भएकोमा मैले बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले स्थानीय तहमा रहेर 5 वर्षमा आफ्नो कार्य के कस्तो गर्यो भनेर नागार्जुन नगरपालिकाको विषयमा जानकारी दिएका छौँ। साथै हामीले नागार्जुन नगरपालिकामा आगामी निर्वाचनमा चुनावमा मेयर पदमा उम्मेदवार दिनुभएका नागार्जुन नगरपालिका हालका उपमेयरसँग पनि कुराकानी गरेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नागार्जुन नगरपालिकाका उपमेयर सुशीला अधिकारी। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।